अनि त्यसपछि यो ह्यान्डल बारको पालो आयो हैन। अनि त्यसलाई मजाले एडजस्ट गरेर मिलाएर भित्र छिराउनु पर्ने हुन्थ्यो, तर यहाँ मेसै पाइने के भयो के भयो, लास्टै कन्फ्युज भयो हैन। बल्ल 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 कोसिस गरेर बल्ल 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 छिर्यो। त्यसको फेरि एकदम एङ्गल 90 डिग्री एङ्गलमा मिलाएर हाल्नुपर्ने हुन्छ। एङ्गल बिग्रियो भने त फेरि साइकल एकातिर जान्छ, मान्छे एकातिर पुग्छ नि त। त्यही भएर एङ्गल चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ होला है। अनि यो एङ्गल मिलाउनै सकेन मैले। यो कसरी खोल्ने हो, त्यसलाई खोलेर पेच कस्नुपर्ने, कहाँ हो कहाँ हो, के हो के हो है, नयाँ साइकल होइन। अब यताउता हेरेँ मैले, अनि खोजिरहेको थिएँ कसरी गर्ने भनेर। यहाँ एकदम विकल्प खोजिरहेको थिएँ मैले होइन। अनि बल्ल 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 मेसो पाउला जस्तो भयो है। बल्ल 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 भयो। अनि त्यसपछि अब यो सिट हालेँ मैले होइन। मजाले सिट हालेर अब यसो आफ्नो टक्क साइज अनुसार मिलाउनु पऱ्यो नि त सिटलाई। अनि त्यसपछि सिटलाई पनि मजाले टाइट गर्यो। टाइट गर्नु खोजेको फेरि हुँदै भएन। अनि त्यसपछि फेरि ट्राई गरेँ मैले होइन। बल्ल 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 भयो।